तपाईहरु सबैजनालाई नमस्ते भन्न चाहन्छु हैन। आज चाहिँ यो आजको दिन यस्तो बिग्रिया छ नि केटा हो हैन, देख्न सक्नुहुन्छ तपाईहरु सबैजनाले। म चाहिँ अहिले यो लेलेको कुन ठाउँबाट भन्दाखेरि लेलेको टिको भैरव साइड हो यो हैन। हामी चाहिँ सानो सानो टहरहरू बनाएर बस्या हो हैन, त्यस्तो ठुल्ठुलो घरहरू पनि बस्ने यताउता हैन, जग्गा भाडामा लिएर टक्क यस्तो मसिनो टहरहरू बनाएर बस्या हो। देख्न सक्नुहुन्छ हाम्रो वरिपरि चाहिँ यही खालको भ्यूहरू छ हैन। पानी परेर यार बाहिर निस्किनै नदिने भने यार, तपाईहरुतिर कस्तो भइरहेछ यसो कमेन्टहरू गरिदिनु होला हैन। मैले एउटा कुरो चाहिँ के भन्न लाग्छु भने अहिले मैले यो DJI को एउटा सानो मिनी माइक लिएको थियो, यसबाट भोइस चाहिँ कस्तो आउँदो रहेछ भन्ने एकचोटि टेस्ट राइड हानिदिनु भनेर चाहिँ टेस्ट हान्नको लागि चाहिँ लिएको थियो। तर अलि बेसी नै महँगो पर्दो रहेछ हैन, खतरा महँगो पर्दो रहेछ। यसको लगभग कति 16,000 जति पर्दो रहेछ, 16,500 जति लिँदो रहेछ। मैले उता बबर मलमा गएर ओलिस स्टोरमा लिएको हो हैन। भोइस चाहिँ कस्तो आइरहेछ हैन, राम्रै आउँछ जस्तो लाग्छ। मेन भनेको मलाई चाहिँ मोटो भ्लगिङको लागि हो कि म पठाउ सठाउ गरिदिने हो भने पठाउ गर्ने यताउता हो नि, त्यही भएर पठाउको लागि चाहिँ अलिकति बेस्ट हुन्छ कि जस्तो लागिरहेछ। मोटो भ्लगिङको नोइज क्यान्सलेसन हुनु पऱ्यो नि त हैन, बाहिरको हल्लाहरू कम हुनु पऱ्यो। यसले चाहिँ खासै राम्रै दिन्छ यो भ्लगिङ चाहिँ, भ्लगिङको लागि चाहिँ बेस्ट नै छ यो। यसमा चाहिँ हरेक एआई सिस्टमहरू पनि छ हैन, त्यही भएर यसले राम्रै नोइजलाई चाहिँ कम गर्छ क्या यसले, यो राम्रै रहेछ। र मैले कतिमा लिएको भन्दाखेरि यो लगभग 16,500मा लिएको थिएँ यो। यसले बाहिर बाइकमा हिँड्ने यताउता मोटो भ्लगिङ यो क्यामेराहरूमा जोइन गर्नको लागि चाहिँ धेरै राम्रो हुँदो रहेछ क्या। क्यामेरा गोप्रोहरू हुन्छ नि, गोप्रो हुन्छ, अनि यो इन्स्टा 360हरूमा त्यसमा युज गर्नको लागि चाहिँ एकदम बेस्ट छ है, राम्रो हुने रहेछ। त्यसपछि मैले कति धेरै माइकहरू युज गरेँ क्या, जस्तै अल्टिमाको युज गऱ्यो, वायरलेस माइकहरू धेरै युज गरेँ होइन। तर यो एडाप्टर नै चाहिन्छ जस्तो लागिरहेको थियो मलाई इन्स्टा 360 S4 को लागि चाहिँ, तर नचाहिने रहेछ। DJI भएपछि चाहिँ हुने रहेछ, DJI काम गर्दो रहेछ होइन, DJI भएपछि हुने रहेछ क्या। यसमा चाहिँ यो के हुन्छ भन्दाखेरि धेरै सिस्टमहरू छ, यो धेरै महँगो हो नि त यो। अरू माइकहरूलाई कति पर्छ भन्दाखेरि नर्मली माइकलाई 1000देखि आउँछ कि, 1000 900देखि 1500, 2000, 2500, 3000, योहरू चाहिँ मोबाइलको लागि चाहिँ ठिक छ होइन, फोनको लागि चाहिँ ठिक छ। तर क्यामेराको लागि तपाईँले किन्दै हुनुहुन्छ भनेदेखि यस्तो त्यो सस्तो खालको चाहिँ नकिन्नु के, क्यामेराको लागि राम्रै खालको चाहिन्छ भने चाहिँ DJI नै किन्नु के। कति मैले चाहिँ यो दुई साइडमै दुईजनाले बोल्ने मिल्ने खालको चाहिँ छ होइन, दुईवटा हो यसमा आउने भनेको चाहिँ। तपाईँले अलिकति कम बजेटमै किन्नुहुन्छ भनेदेखि चाहिँ कति 11,500मै आउँछ, एउटा भएको सिङ्गल भएको आउँछ, त्यो पनि राम्रै हुन्छ है, त्यो गर्दा नि हुन्छ है। मैले चाहिँ DJI लागेको छु, तर भोइस कस्तो आइरहेछ राम्रै आउनुपर्ने जस्तो चाहिँ लागिरहेछ, राम्रै आयो होला जहाँसम्म लाग्छ होइन। देख्न सक्नुहुन्छ मौसम, यो गोदावरी साइड हो, ऊ परतिर पनि देख्न सक्नुहुन्छ। एकदमै एकदम अहिले मौसम खराब भइसकेको छ, बेलुका पनि भइसक्यो, पानी परे परेछ बिहानदेखि नै, एकदमै यस्तो छ है मौसम। आम्मामामा, यता यता नर्मल नर्मल गाउँतिर बस्छु क्या म चाहिँ, त्यस्तो बाक्लो बस्तीमा हल्ला यताउता चाहिँ हुँदैन। फेरि यता चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति बाढी आयो भने डाँडै बगेर जान्छ कि, यो रातो माटोहरू त्यति बलियो हुँदैन, त्यही भएर हो यस्तो छ अवस्था है। एकदम ठिक छ। मलाई त्यो भोइस चाहिँ एकदम राम्रो नै आयो कि जस्तो चाहिँ लागिरहेको छ यो फोनमा पनि, यो माइकले। DJI हो नि त, अनि अहिले चलेको मार्केटमा धेरै चलेको भने DJI हो होइन। ए देख्न सक्नुहुन्छ मकैहरू पनि यस्तो फुलिसकेको छ, ठाउँ ठाउँमा त पाकिसकेको छ, खाने बेला नै भइसक्यो। कोही कोही ठाउँमा चाहिँ अलिअलि ऊ भइरहेको रहेछ, भर्खरै स्टार्ट भइरहेको रहेछ। यस्तै छ है गाइजहरू। ल कस्तो हुँदो रहेछ कमेन्ट गर्नु होला। सुने।